श्री हरि शरणं श्री हरि शरणं
श्री हरि शरणं श्री हरि शरणं
श्री हरि शरणं श्री हरि शरणं
श्री हरि शरणं श्री हरि शरणं।
स्तुति गर्दा पनि शान्त नदेखी,
स्तुति गर्दा पनि शान्त नदेखी,
स्तुति गर्दा पनि शान्त नदेखी,
स्तुति गर्दा पनि शान्त नदेखी।
सुरहरू सब प्रहलाद गण,
सुरहरू सब प्रहलाद गण,
पठाउँछन् प्रभु कहाँ प्रहलाद,
पठाउँछन् प्रभु कहाँ प्रहलाद।
गर्छन् स्तुति यो मनोरमा,
गर्छन् स्तुति यो मनोरमा,
गर्छन् स्तुति यो मनोरमा,
गर्छन् स्तुति यो मनोरमा।
श्री हरि शरणं श्री हरि शरणं
श्री हरि शरणं श्री हरि शरणं
श्री हरि शरणं श्री हरि शरणं
श्री हरि शरणं श्री हरि शरणं।
कृष्ण विमुख त्यो ब्राह्मण भन्दा,
कृष्ण विमुख त्यो ब्राह्मण भन्दा,
कृष्ण विमुख त्यो ब्राह्मण भन्दा,
कृष्ण विमुख त्यो ब्राह्मण भन्दा।
स्वपच असल हो ठान्छु म त,
स्वपच असल हो ठान्छु म त,
स्वपच असल हो ठान्छु म त,
स्वपच असल हो ठान्छु म त।
जो हरिमा मन चित्त दिएर,
जो हरिमा मन चित्त दिएर,
गर्दछ कीर्तन स्मरण सदा,
गर्दछ कीर्तन स्मरण सदा।
दुःखै दुःखको खाडलभित्र,
दुःखै दुःखको खाडलभित्र,
गिरे बनाऊ दास प्रभु, गिरे बनाऊ
दास प्रभु।
कहिले आफ्नो चरण शरणमा,
कहिले आफ्नो चरण शरणमा,
बोलाउँदछौ लौ न प्रभु,
बोलाउँदछौ लौ न प्रभु।
श्री हरि शरणं श्री हरि शरणं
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 श्री हरि शरणं श्री हरि शरणं।
श्री नरसिंहदेव की श्री लक्ष्मी नरसिंहदेव भगवान की।
जय। जय।
यसरी प्रहलादले स्तुति गरेपछि नि, हे प्रभु, हजुरको सेवा नगरिकन, हजुरको दास नबनिकन, हजुरको भजन नगरिकन हजुरको भक्ति प्राप्त हुँदैन। हजुरको भक्ति प्राप्त नगरिकन केही पनि हुनेवाला छैन। हे नाथ भनेर यसरी चाहिँ जब प्रार्थना गर्नुभयो अनि भगवान अत्यन्त प्रसन्न भएर नारदजीलाई भन्नुहुन्छ, प्रहलाद भद्र भद्रम ते प्रीतोहम ते सुरोत्तम वरम वृणीस्वाभिमतम कामपूरोस्म्यहं नृणाम।
बाबु तिम्रो के इच्छा छ माग, तिम्रो इच्छा पूर्ण गरिदिन्छु भनेर भगवान्ले भन्नुभयो। मलाई प्रसन्न नगरिकन मेरो दर्शन पनि दुर्लभ छ, अरू वरदानको त कुरै छैन, तर मलाई प्रसन्न गरिसकेपछि फेरि ऊ सम्पूर्ण जस्तो म पूर्ण छु त्यस्तै पूर्ण र आत्मा राम आप्तकाम त्यसलाई पनि बनाइदिन्छु। फेरि उसले जीवनमा कसैसँग केही पनि माग्नु पर्दैन, उसलाई कुनै कुराको अपूर्णता रहँदैन। यसरी भगवान्ले भन्नुभयो। नारदजी भन्नुहुन्छ, भगवान्ले जो वरदान दिन भन्नुभयो यो सबै भक्ति योगमा विघ्न हो। यो भगवान्ले जे पनि दिनुहुन्छ त्यसमा त्यो यदि लिने हो भने भक्ति चाहिँ हुन सक्दैन भन्ने कुरा निर्णय गरिसकेका हुनाले प्रहलादजीले भन्नुभयो, प्रभु म जन्मसिद्ध कामी लोभी क्रोधी अपराधीलाई अब वरदान दिएर फेरि चाहिँ नि खाल्लामा हाल्न हजुरले किन खोज्नु भएको? यो केही पनि होइन प्रभु, हजुरले जाँच गरेको भक्त लक्षण जिज्ञासु, यसको के रहेछ त आशय भनेर यो सोध्या हो। तर म त्यस्तो बनिया होइन, मैले हजुरको सेवा भजन गरेँ, हजुरलाई खुसी गरेँ, अब मलाई यो ल्याउनुहोस् भनेर माग्ने खालको बनिया मलाई नसम्झिनुहोस्, यो त बनियाको काम हुन्छ। निष्कारण भक्त म, निष्कारण भगवान हजुर भन्नुभयो। खुब खुसी हुनुभयो भगवान। मैले हजुरको वचनलाई उल्लङ्घन गरेर केही पनि मागिनँ, त्यसमा क्षमा पाऊँ, एउटा वरदान त माग्नै छ। के भन्दा हजुरको भक्त ममाथि मेरो पिताजीले साह्रै अत्याचार गरे हुनाले त्यस अपराधबाट मेरो पिताजी नर्क नजानु परोस्, मेरो पिताजीको त्यो सबै अपराध हजुरले क्षमा गरिदिनुहोस् प्रभु, यो चाहिँ नि मागे। ल यस्तो चाहिँ नि वरदान जब प्रहलादजीले मागेपछि भगवान के भन्नुहुन्छ कि त्रिसप्तभि पिता पूत, बाबु 21 कुल सहित तिम्रा पिताजी पवित्र भइसके। भवामी हि कुल पावन, कुललाई पवित्र गर्ने त तिमी नै हौ। अब तिमी पिताजीको आसनमा बसेर आफ्ना प्रजाजन सबैको चाहिँ नि पालन पोषण गर भन्ने भगवानको आज्ञा भयो।
अब त पिताजी पनि भने आफ्नै भगवान बस्नुभएको छ।
अनि प्रहलादजीले के भन्यो भने, हुन त प्रभु भवान वै कुल पावन, तिमीले कुललाई पवित्र गर्यौ हजुरले भन्नुभयो। प्रभु हजुर जतिखेर आउनुभयो हजुरले कृपा दृष्टिले हेर्नुभयो नि, कृपा दृष्टिले हजुरले हेर्ने बित्तिकै त पवित्र भइहाल्नुभयो मेरो पिताजी। मैले यो पनि भन्नु पर्यो, किनभने हजुरले कृपा दृष्टिले हेरेर काका लिएर उसको उद्धार त भइसक्यो। यो कुरा जान्दा जान्दै नै मैले हजुरसँग मेरो पिताजीलाई पवित्र नर्क जान्नुपर्छ भनेर मागेँ, यो पनि बढी नै हो मेरो। तर के भने प्रभु हजुरले वरदान माग भने हुनाले यो एउटा मैले मागेको हो। यसरी चाहिँ सम्झौता भयो भक्त भगवानमा। अनि ब्रह्माजीले सबै शुक्राचार्य ब्रह्माजी शिवजी सबै मिलेर प्रहलादलाई चाहिँ हिरण्यकशिपुको गद्दीमा राखेर अभिषेक गरे। अनि भगवान्ले भन्नुभयो पिताजीको अब क्रिया गर, तिमी आफ्नो चाहिँ नि ब्रह्मवादीहरूले बताए अनुसार तिमी पिताजीको क्रिया गर, तिमी कल्प पर्यन्त बाँच्नेछौ भनेर यसरी आशीर्वाद पनि दिनुभयो। प्रहलादको पूजा हुन्छ अष्टचिरञ्जीवीको पूजामा जन्म महोत्सवमा। र यस्ता प्रकारले सबै वरदानहरू दिएर त्यतिखेर ब्रह्माजीले क्षमा माग्नुभयो भगवान्सँग, प्रभु क्षमा पाऊँ, मैले दिनु नहुने वरदान दिएर हजुरलाई दुःख दिएँ भनेर ब्रह्माजीले भन्नुभयो। ब्रह्माजीलाई भगवान्ले हे सुरोत्तम, हे ब्रह्माजी, यस्तो चाहिँ नि दारुण प्रकृति भएकालाई यस्तो वरदान नदिनुहोला, अलिकति याद होस राख्नुहोला भनिदिनु भयो।
ज्यादै खुसी भएर वरदान दिनु पनि राम्रो हुँदैन यस्तालाई, होइन? त्यसो भएर भगवान्ले अमृत नदिया क्या दानवहरूलाई त्यतिखेर समुद्र मन्थनमा। पक्षपात होइन त, पुरा सबैको लागेको छ ज्ञान, अमृत दिनु भएन नि भगवान्ले। त्यसो भएर पक्षपाती भने भगवान्लाई। तर पक्षपात होइन, के गर्नु, गर्नु नहुने काम गरेपछि त आफैलाई आपत परिहाल्छ नि। एउटा बच्चाले झुक्क्याएर अमृत खाइहाल्यो, आखिरी राहु बनाएर राख्नु पर्यो, राहु र केतुको होइन त। यी सब कुराहरू छन्। र यो भगवान परमात्मा प्रभुको नरसिंहको यो चरित्र भयो। अब यसपछि 5 अध्याय यहाँ छ, जसमा कि मनुष्यको धर्म, वर्णको धर्म, आश्रमको धर्म। वर्ण आश्रम भनेको बुझ्नुभयो, वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, आश्रम भनेको ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासीको धर्म पनि सबै यसैमा छ। र नारदजीले युधिष्ठिरलाई बताउनुहुन्छ। यो सबै पाठ हजुर हेर्न सुन्नुहोला, त्यो सबै धर्मको यहाँ चर्चा कथा भनेर साध्य छैन, अपार छ। ल पाठ सुन्ने मजासँग।
कथा यति नै हो भन्ने सम्झिनु होला।
कथा सब दशकन्धमा प्रायः यति नै हो। अब भनौँला केही त हामीलाई काम लाग्दैन भने पनि हामी सक्दैनौँ, हामीले सुन्ने मात्रै हो।
श्री हरये नमः। ॐ नमो भगवते वासुदेवाय। श्री शुकवाच। श्रुत्वे हितं साधु सभा सभाजितं महत्तमाग्रण्य उरुक्रमात्मनः युधिष्ठिरो दैत्यपतिर्मुदायुतः पप्रच्छ भूयस्तनयं स्वयंभुवः। युधिष्ठिर उवाच। भगवन् श्रोतुमिच्छामि नृणां धर्मं सनातनं वर्णाश्रमाचारयुतं यत्पुमान् विन्दते परं। भवान् प्रजापते साक्षात् आत्मजः परमेष्ठिनः सुतानां समतो ब्रह्मस्तपो योग समाधिभिः। नारायण परा विप्र धर्मं गुह्यं परं विधो करुणा साधवः शान्तस्तद्विधा न तथा परे। श्रीराम।
धन्यवाद।
ॐ नमो भगवते वासुदेवाय। नारद उवाच। नत्वा भगवते जाय लोकानां धर्महेतवे वक्षे सनातनं धर्मं नारायणमुखात् श्रुतम्। योऽवतीर्यात्मनो वंशेन दाक्षायण्यां तु धर्मतः लोकानां स्वस्तयध्यास्ते तपोबद्धविप्राश्रमे धर्ममूलं हि भगवान् सर्ववेदमयो हरिः स्मृतं च तद्विदं राजन् येन चात्मा प्रसीदत सत्यं दया तपःशौचं तितिक्षक्षमदमः अहिंसा ब्रह्मचर्यं च त्यागः स्वाध्याय आर्जवम्। सन्तोष समितिक्षेप ग्राम्यो परमस्य न हि नृणां विपरीक्षयः मौनम् आत्मविमर्शनम्।
सन्तोषः।
अन्नाद्यादि संविभागो भूतेभ्यश्च यथार्हतः ते स्वात्मदेवता बुद्धि सुतरां नृषु पाण्डव श्रवणं कीर्तनं चास्य स्मरणं महतां गतेः। सेवेज्यावनतिर्दास्यं सख्यमात्मसमर्पणं नृणामयं परो धर्मोऽहं सर्वेषां समुदाहृतम्। त्रिंशलक्षणवान् राजन् सर्वात्मजनितोषितः संस्कारयदवच्छिन्नः सद्विजो जोग जगादयम। विद्यादानदानादिर्विहितानि द्विजन्मनाम जन्म कर्मावदातानां क्रियाश्चाश्रमचोदिता विप्रस्याध्ययनादीनि षडन्यस्य प्रतिहत राज्ञो वृत्ति प्रजा गोप्तुः अभिप्राद्वाकरादिभिः। वैश्यस्तु वार्तावृत्तिश्च नित्यं ब्रह्मकुलानुगः शूद्रस्य द्विजा शुश्रूषा वृत्तिश्च स्वामिनो भवेत् वार्ता विचित्रशालीन यायावरशिलोञ्छनं विप्रवृत्तिश्चतुर्धेयं श्रेयसी चोत्तरोत्तरा जघन्यो नोत्तमां वृत्तिम् अनापरिभजे नरः। ऋते राजन् मापत्सु सर्वेषामपि सर्वसरिता मृताभ्यां जीवितं मृतेन परमूर्तेन च सत्यनृताभ्यां जीवितं न स्ववृत्त्या कथञ्चन। ऋतं शीलं प्रोक्तम् अमृतं यद् अयाचितममृतं तु नित्ययाच्य।